गोसाईकुण्ड टिभी।
नमस्कार दर्शकवृन्द, जय श्री राधे, जय श्री राम। यो श्रृङ्खलामा हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा यहाँहरूलाई एउटा म विषय राख्न आइरहेको छु। त्यो विषय हो अहिलेको करेन्ट सिचुएसन भनेको पेन्डेमिक सिचुएसन छ, कोरोनाको कोभिड-19 कारणबाट दसैँ पनि नजिकिँदैछ भने कोभिड-19मा हामी कसरी बस्ने भनेर एउटा मेरो अनुभव यहाँहरूलाई म बताउँदैछु। अब यानि कि पूजापाठ गरेको भरमा मात्र कोरोना भाइरस जाँदैन, यो कुरो बडो विचारणीय कुरा छ। फेरि यो अर्थमा पूजापाठ गर्नैपर्छ भन्न खोजेको होइन, तर विचार के छ भन्दा कोरोना भाइरस जानको लागि पूजापाठ गरेर मात्र जाँदैन। अब मलाई आफूलाई कोभिड भगवानको कृपाले अहिलेसम्म सङ्क्रमित भएको छैन, नहोस् पनि म कामना गर्छु। अब कोभिडको लागि बस्ने उपाय के त, यो सानो मेरो अनुभव यहाँलाई राख्दैछु। फेरि म कुनै डक्टर पनि होइन, त्यो विषयको सल्लाह दिनुको लागि कुनै सरकारको एउटा मान्यताप्राप्त व्यक्ति पनि होइन, तर मेरो अनुभव तपाईँहरूलाई राख्न खोजेको मात्रै हो। हेर्नुहोस् है, एक नम्बर त कोरोना भाइरस भनेको हाम्रो प्रतिरोधात्मक क्षमता कमजोर भएपछि लाग्ने भाइरस हो, अथवा त्यसले बढी हामीलाई आक्रमण गर्छ है। अब हामीसँग बढी प्रतिरोधात्मक क्षमता छ भने त्यो भाइरसलाई हामीले जित्न सक्छौँ, जितेका पनि छन् संसारमा धेरैले। भने अब कोरोना भाइरस हामीलाई सङ्क्रमण भएको कसरी याद हुन्छ भन्दा अब स्वादहरू थाहा नहुने अथवा यसको लक्षणहरू फेर्दै फेर्दै पनि गइरहेको छ, फेरि कहिले के कहिले के थाहा नहुने, आलस्य हुने, सुक्खा खोकीहरू लाग्ने, एकदम बढी ज्वरो आउने, थके लाग्ने, अरू बेलाभन्दा अनएक्सपेक्टेड बिहेभियरहरू हामीलाई देखा पर्ने त्यो कोरोना भाइरसको लक्षण हो। भने अब लागिसकेपछि के गर्ने भन्नु होला भने हस्पिटल सकभर आफ्नो घरमा हामीले विचार गर्नुपर्छ, हस्पिटल जानुभन्दा पनि। अब घरमा के गर्नुपर्छ भन्नु होला भने कोरोना भाइरसको वास्तवमा औषधि बनेको छैन। कोरोना भाइरसको औषधि हस्पिटल तपाईँ गए पनि तपाईँको अरू बाहिर रोग छ भने त्यही औषधि दिनुहुन्छ डक्टरहरूले, अरू दीर्घ रोग छ, पहिलादेखि रोग छ भने। तर कोरोना भाइरसकै भनेको औषधि नबनेको हुनाले गर्दा टाइम टाइममा प्यारासिटामोल दिने हो, त्यो पनि 6-6 घन्टाको दरमा सिटामोल दिने हो, तातो पानी सेवन गर्ने हो। भने अब घरमा पनि कोरोना भाइरस तपाईँलाई प्राप्त भएको छ भने एउटा अक्सिजन रगतमा लेभल नाप्ने एउटा यन्त्र हुन्छ, त्यसको घरमा छ भने त ठिकै छ, छैन भने कतिपय लेभल आफै नाप्नुहोस्, आफै विचार गर्नुहोस्। दोस्रो, कोरोना भाइरस सङ्क्रमित भएको छ जस्तो तपाईँलाई अनुभव भएपछि बिहान, दिउँसो र बेलुका 3 टाइम जसरी पनि बाफ लिनुहोस् है, बाफ लिनुपर्छ। अनि त्यति बाफ लिइसकेपछि तपाईँले अर्को कुरा के गर्नुहोस् भन्दा 6-6 घन्टाको अन्तरमा सिटामोल, पारासिटामोल खानुहोस्, ज्वरोहरू प्रत्येकचोटि नाप्दै जानुहोस्, अलिक झोलिलो पदार्थहरू बढी खानुहोस्, यस्ता आयुर्वेदिक जडीबुटीहरू अलिकति जम्मा बनाएर, गुर्जोहरू लगाएर सबै जडीबुटी जम्मा बनाएर तपाईँले सुपहरू बढी प्रशस्त मात्रामा पिउनुहोस्। अनि स्ट्रेस तनाव नलिनुहोस्, अरू केही रोग छ भने म मर्ने भएँ, यस्तो भयो भनेर केही तनाव नलिनुहोस्। तपाईँले कम्तीमा यति गर्दै गर्दै जानुभयो भने अनि आफू एकदम सुग्घर सफा बन्नुहोस्, आफ्नो बस्ने छुट्टै बनाउनुहोस्, रेस्ट रुमहरू अथवा बेडरुमहरू त्यो बेडसिटहरूलाई प्रत्येक दिन चेन्ज गर्नुहोस्, घाममा सुकाउनुहोस्। यस्तो प्रकारले तपाईँ अलिकति सुग्घर सफा हुँदै हुँदै गइसकेपछि तपाईँले कोभिड-19लाई जित्न सक्नुहुन्छ। अब कोभिड-19को कारणबाट हामी धेरै त्रसित छौँ, तर डराउनु भन्नै पर्दैन, यस्तै हो संसार, सबैलाई पर्ने कुरा हो, तर हामीले त्यसलाई छिचोल्दै छिचोल्दै अगाडि जानुपर्छ। र अलिकति नेपालकै कुरा भन्नुपर्छ, विडम्बनाको कुरा के छ भन्दा हरेक पसलहरू, मार्टहरू प्रशस्त मात्रामा खुलेका छन्, प्रशस्त मात्रामा मार्टहरूमा भिडो भिडा छ, तर नेपालको दृष्टिकोणबाट भने मठ मन्दिरलाई सामाजिक दूरी कायम गरेर भए पनि खुल्ला दिनुपर्ने प्रावधान गर्नुपर्ने हो सरकारले, तर यो चाहिँ कुरा दिएको छैन। हामी माग पनि गरिरहेका छौँ। यो अर्थमा भिडा गर्नुपर्छ भन्न खोजेको होइन फेरि, तर कम्तीमा संयमित भएर दर्शन गर्न जाने मान्छेहरूको लागि भने खोलिदिनु पर्ने हो। त्यसमा पनि सङ्क्रमण बढ्छ भन्ने डरले होला, त्यो प्रसङ्ग छुट्टै छँदैछ। तर विशेष गरेर अरू ठाउँमा कि त नियन्त्रण गर्नु पर्यो, अरू संरचनाहरूमा पनि, नभएदेखि मठ मन्दिर मात्र बन्द गरेर कति मठ मन्दिर पूजापाठ गर्न रोकिएका पनि छन्, कति मठ मन्दिरहरू गाह्रो पनि भइरहेको छ। त्यस्तो अवस्थामा भने सरकारले कुरा विचार गरिदिनै पर्छ। यो पनि एउटा यो भिडियो मार्फत आग्रह गरेँ। र कोभिड-19को कारणबाट त्रसित नहुनुहोस्। र अर्को कुरा, तपाईँलाई पूजापाठले कन्फिडेन्ट लेभल डेभलप गर्छ, तर पूजापाठ गरेको मात्र भरमा, माला जपेको भरमा मात्र कोभिड-19 नियन्त्रण चाहिँ हुँदैन। तपाईँले तपाईँको स्वास्थ्यमा केयर गर्नैपर्छ, तपाईँले आफूभित्र कन्फिडेन्ट पावरलाई लेभललाई डेभलप गर्नैपर्छ। अब यस्तो कन्फिडेन्ट पावर लेभल गर्नुको लागि आध्यात्मिक क्षेत्रमा लाग्नुहोस्, ध्यानहरू गर्नुहोस्, मालाहरू जप्नुहोस्, शुद्ध वस्तुहरू खानुहोस्, सत्कर्म रहनुहोस्, तपाईँलाई भगवान्ले कल्याण गर्नु नै हुनेछ र तपाईँ आफैले आफूलाई मजबुत बनाउने हुनेछ। दर्शकवृन्द, अर्को श्रृङ्खलामा यस्तै जानकारी लिएर आउने बाचा गर्दै क्यामेरामा धर्मराज अधिकारीको साथमा बालचन्द्र अधिकारी बिदा माग्छु। हस्त नमस्कार, जय श्री राधे, जय
गोसाईकुण्ड टिभी।